सो साथीहरू, आज पनि म आफ्नो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु र आजको जुन यो भिडियो छ यो चाहिँ नेपालमा हामीले कसरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू लगायत इन्सुरेन्स कम्पनीहरूको जति पनि मेसेजहरू हुन्छ, एउटा के भन्छ यो सूचनाहरू, सबै सूचनाहरू हामीले कसरी एकै ठाउँमा पाउन सक्छौँ र अन्य सेवा सुविधाहरू पनि एकै ठाउँमा पाउन सक्छौँ, त्यसको बारेमा म यहाँ भन्न गइरहेको छु। सो तपाईहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरूले पनि सम्पूर्ण नेपालमा भएको जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छ सबैको जानकारीहरू, जस्तै रोजगारमूलक जानकारी, विज्ञापन सम्बन्धी जानकारी, त्यस्तै गरेर तपाईलाई के भन्छ सुन चाँदीको दर र आइपिओ एफपिओहरूको जति पनि सूचनाहरू हुन्छ सबै सूचनाहरू हामी सजिलैसँग आफ्नै मोबाइलमा हेर्न सक्छौँ। त्यसको लागि साथीहरू सबभन्दा पहिले तपाईहरू आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले त्यहाँ सर्च गर्नुहोला फाइनान्सियल एप्स नेपाल भनेर। र यो सर्च गरेपछि तपाईलाई सबभन्दा पहिले यो एप्स आउनेछ, फाइनान्सियल नोटिस। सो यसलाई तपाईहरूले इन्स्टल गर्नुहोला। म पहिलेदेखि नै इन्स्टल गरिसकेको छु, त्यसैले म यहाँ डाइरेक्ट तपाईहरूलाई ओपन गरेर हेराउँछु। सो यो एप्सलाई ओपन गरेपछि साथीहरू तपाईहरूको मोबाइलमा यस्तो ड्यासबोर्ड ओपन हुनेछ र तपाईहरू हेर्न सक्नुहुन्छ यो एप्स मा के के लेखेको छ भने सबभन्दा पहिले यो एप्सको एडियो सूचनामा गएपछि तपाईले त्यहाँ जति पनि ब्याङ्क तथा वित्तीय संस्थाको सूचनाहरू छ सबैले तपाई सूचनाहरूलाई तपाईले सुन्न सक्नुहुन्छ। जस्तै म यहाँ तपाईहरूलाई सुनाउन प्रयास गर्नेछु।
आर्थिक वर्ष 2077-78 को 9 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति।
सो साथीहरू यसरी तपाईहरूले अडियोमा पनि सुन्न सक्नुहुन्छ। र नेक्स्ट रहेको छ नयाँ योजना। ब्याङ्क तथा वित्तीय संस्थाहरूको नयाँ योजनाहरू के के छ, नयाँ स्किमहरू तपाईहरू यहाँ नयाँ योजनामा गएर हेर्न सक्नुहुन्छ। जस्तै फोन लोन कर्जा कसरी लिने, यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ एउटा नयाँ स्किम रहेको छ। सो नयाँ स्किमहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ। र नेक्स्ट आगामी कार्यक्रमहरू, अब कार्यक्रमहरू के छ त्यो सबै कार्यक्रमहरू तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै थर्ड एनुअल जेनरल मिटिङ को बारेमा तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। र नेक्स्ट रहेको छ लगानीको अवसर। अहिले चाहिँ कुन कुन कम्पनीहरूमा लगानीको अवसर छ त्यो तपाईहरू यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी लगानीको अवसरमा गएर तपाईले यहाँ सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै यहाँ लगानीको अवसरमा हेर्नु, एनएमबी ब्याङ्कले अहिले एनएमबी इनर्जी फन्ड आउँदैछ लगानीको अवसरको लागि। सो त्यसमा तपाईहरूले यहाँ क्लिक गरेर तपाईहरूले त्यसको ब्याङ्कको जुन ओरिजिनल नोटिस छ त्यो तपाईहरूले हेर्न सक्नुहुन्छ। साथीहरू यहाँ म ओपन गरेर हेराउँदैछु तपाईहरूलाई। सो यो एउटा लगानीको अवसर खोज्नको लागि अति उपयोगी एप्स हो र तपाईले आफ्नो खर्च तथा आम्दानीको हिसाब राख्नको लागि यसमा एउटा राम्रो सिस्टम छ, my finance tracker भनेर। यसमा तपाई सबै थोक लेखेर तपाई एउटा मेन्टेन गर्न सक्नुहुन्छ। म त्यति डिटेलमा भन्दिनँ किनभने भिडियो लामो हुन गइरहेको छ। र यसमा कर्जा साप्टीको हिसाब तपाई राख्न सक्नुहुन्छ। र नेक्स्ट शाखा खोजीकर्ता, मानिलिनु कुनै ब्याङ्क तथा कुनै वित्तीय संस्थाहरूको हामी शाखा खोजिराखेको हुन्छौँ, कुनै ठाउँमा हामीलाई थाहा हुँदैन। सो त्यो ठाउँमा हामी सजिलैसँग शाखा खोज्न सक्छौँ। जस्तै यहाँ मैले लेख्छु एनएमबी ब्याङ्क र यहाँ डिस्ट्रिक्ट सेलेक्ट गर्छु प्रोभिन्स 1 र यहाँ सेलेक्ट गर्छु झापा। ओके, झापाको बिर्तामोड म्युनिसिपालिटीमा मेरो यो एनएमबी ब्याङ्कको कहाँ शाखा छ भनेर त्यो खोज्दैछु। सो तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै बिर्तामोडमा कहाँ कहाँ शाखा छ भनेर सबै डिटेल यहाँ आइसक्यो। सो लोकेसन हेरेर, लोकेसन लेखेर तपाईहरू सर्च गर्न सक्नुहुन्छ। र नेक्स्ट रहेको छ सेयर मूल्य। अहिले कुन कम्पनीको सेयर मूल्य कति छ त्यो तपाईहरूले यहाँ सेयर मूल्यमा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ। र नेक्स्ट आर्थिक राशिफल, आजको राशिफलहरू के कस्तो छ यो तपाईहरू हेर्न सक्नुहुन्छ, सबै डिटेलमा लेखेको छ। र नेक्स्ट रहेको छ विनिमय दर। यो विनिमय दर भनेको यो फरेन एक्सचेन्ज रेट हो। जस्तै हामीले विदेशबाट पैसा पठाउँदाखेरि अथवा हामीले जुन एक्सचेन्ज रेट गर्छौँ त्यो एक्सचेन्ज रेट हो यो। सो हामीले यसलाई सजिलैसँग हेर्न सक्छौँ, एक्सचेन्ज रेट आजको कति रहेको छ त्यो कुराहरू यहाँबाट हेर्न सकिन्छ। र नेक्स्ट रहेको छ सुन चाँदीको दर। तपाईँले यसमा गएर सुन चाँदीको दर सजिलैसँग हेर्न सक्नुहुन्छ। अर्को रहेछ वित्तीय क्यालकुलेटर। तपाईँहरूले यहाँ गएर आफ्नो इएमआई क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। मिन्स तपाईँले लोन कति लिनुभएको छ, कति पर्सेन्ट इन्ट्रेस्ट राखेर त्यसको तपाईँले क्यालकुलेट गर्न चाहनुहुन्छ भने सजिलै तपाईँले यहाँ क्यालकुलेट गर्न सक्नुहुन्छ। र नेक्स्ट रहेको छ आइपिओ तथा एफपिओ। आइपिओ तथा एफपिओ नतिजा निष्कासन। सो यसमा तपाईँले आइपिओ तथा एफपिओ सजिलैसँग हेर्न सक्नुहुन्छ सूचनाहरू। र अर्को रहेको छ मेरो सेयर लगइन। यहाँबाट तपाईँले मेरो सेयर लगइन पनि गर्न सक्नुहुन्छ। प्यान नम्बर खोजी गर्नुहोस्, यहाँ तपाईँ आफ्नो प्यान नम्बर राखेर सर्च गर्न सक्नुहुन्छ। र यसमा गएर तपाईँ रेडियोहरू पनि सुन्न सक्नुहुन्छ। यहाँ मैले एउटा रेडियो तपाईँहरूलाई सुनाउन पनि प्रयास गरिरहेको छु। सो साथीहरू, यति कुराहरू यसमा तपाईँहरूले हेर्नुभयो। र साथीहरू, यस एप्समा त्यति मात्र नभएर तपाईँहरू यसमा क्लिक गरेर ताजा सूचनामा गएर ताजा सूचनाहरू हेर्न सक्नुहुन्छ। र नेक्स्ट रोजगारीको सूचनामा गएर कहाँ कहाँ भ्याकेन्सीहरू छ तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै अहिले शिखर इन्सुरेन्समा नयाँ रोजगारीको अवसर भनेर यहाँ आएको छ। सो यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। सो तपाईँहरू यसरी गरेर आफ्नो हेर्नुहोला रोजगारीको सूचनाहरू। र यसै गरी टेन्डर तथा बोलपत्र र सेयर सूचना, ब्याजदर सूचना र त्रैमासिक रिपोर्टहरू, बैठकको सूचना, जानकारी र कर्जा भुक्तानी तथा अन्य सेवा सुविधाहरू यस एप्समा दिएको छ। त्यसैले तपाईँहरू सम्पूर्ण साथीहरू यस एप्सलाई एकचोटि चाहिँ डाउनलोड गरेर ट्राई गर्नुहोला, हेर्नुहोला। म आशा र विश्वास राख्छु कि तपाईँहरू यो एप्सलाई अति नै मन पराउनुहुन्छ र मैले यो एप्सलाई चलाइरहेको छु र विभिन्न किसिमका जानकारीहरू यस एप्सबाट प्राप्त गरिराखेको हुन्छु। So at last thank you भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला।